हाँसको चल्लाको कथा। हाँसले पाँचवटा अन्डा पाएकोमा एउटा अन्डा अलि ठूलो र बेग्लै रङको थियो। जब सबै अन्डाबाट चल्लाहरू निस्किए तब एउटा चल्ला अलि ठूलो र नराम्रो निस्कियो। चारवटा चल्ला पहेँलो थियो भने एउटा चल्ला खरानी जस्तो बेग्लै रङको थियो। ऊ धेरै दुखी भयो किनभने ऊ आफ्ना सबै दाजुभाइ र दिदीबहिनी भन्दा फरक थियो। सबैले उसलाई कुरूप भनेर पनि हेला गर्न थाले। समय बित्दै जाँदा उसले घर छोड्ने निर्णय गर्यो र धेरै टाढा जंगलतिर लाग्यो। जंगलभित्र उसले एउटा कुटी देख्यो जहाँ एक वृद्ध महिला उनको कुखुरा र बिरालोसँग बस्थिन्। हाँसको चल्ला उनीहरूसँग केही समयको लागि बसे। त्यहाँ पनि उसलाई बिरालो र कुखुराले कुरूप भनेर जिस्क्याउँथे। त्यहाँ पनि खुसी हुन सकेन र चाँडै छोडेर गयो। जब जाडो महिना आयो, कुरूप हाँसले जाडोलाई दलदली पोखरीमा नै बितायो। अन्तमा मौसम परिवर्तन भएर वसन्त आयो। हाँसको चल्ला ठूलो भयो, उड्न सक्ने गरी पखेटा पनि पलायो। एक दिन हाँसले पोखरीमा एक सुन्दर राजहंस पौडिरहेको देख्यो। सुन्दर राजहंस देखेर हाँसलाई ईर्ष्या लाग्यो। उसले सम्झ्यो कि कसरी सबैले कुरूप भनेर खिल्ली उडाएका थिए। राजहंस देखेर लाजले उनले आफ्नो टाउको निहुराएर पानीमा हेर्यो। पानीमा उनले आफ्नै प्रतिबिम्ब देखेर छक्क पर्यो। ऊ अब कुरूप हाँस थिएन, एक सुन्दर युवा राजहंस जस्तै बनिसकेको रहेछ। अब उनलाई थाहा भयो किन उनी आफ्ना दाजुभाइ र दिदीबहिनी भन्दा फरक देखिन्थ्यो। त्यति बेला ऊ त राजहंसको बच्चा पो थियो, हाँसको होइन।
Hi kids, hope you like the video. Subscribe for more videos. Thank you. Bye bye.